ल हेलो, गुड मर्निङ हजुर सबैजनालाई। आज चाहिँ मैले यो चाहिँ मेरो दिदीले काठमाडौँबाट पठाइदिनु भयो। कस्तो दामी छ यो, कस्तो मिठो छ सुकुटी। यसलाई चाहिँ मैले पिरो हालेर अदुवा सदुवा हालेर बनाएको छु। अनि लसुन चाहिँ म लास्टमा हाल्छु कि, किनभनेदेखि मलाई चाहिँ काँचो लसुनै मनपर्छ। ठिक्क बनाएको छु। यसलाई चाहिँ अहिले म लास्टमा हाल्छु। ल दामी छ है, रातो दाल बनाएको छु च्याट्ट लाएर छु। यहाँनिर चाहिँ यो चाहिँ मेरो काइली दिजूले काठमाडौँबाट पठाइदिनु भएको सुकुटी है, बफ सुकुटी। कस्तो छ टेस्ट म चाखेर देखाउँछु हजुरहरूलाई पनि। उहाँ पनि खाएको एकदमै मिठो लागेर चाहिँ मैले मगाएको उसलाई चाहिँ। अनि यता छ मेरो काइली दिदीले जस्तै बनाएको छु मैले यसलाई चाहिँ रातो दालकै यो चाहिँ लेमन हालेर खाने स्टाइलमा बनाएको छु भने देखिन्छ। यता चाहिँ मैले टिमुर र पिरो खुर्सानीको अचार र टमाटर हालेर अचार बनाएको छु है। अनि यता छ भर्खरै हाल्नुभयो रहेछ अङ्कलले, अनि त्यसपछि दुईवटा मलाई पनि सेलरोटी राखिदिनु भयो रहेछ। कस्तो दामी यो फ्रेस छ क्या, त्यही भएर मैले लिएर आएको छु है।
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते। अब कत्रो स्वर। ल मैले यहाँनिर के के लिएको छु भनेर भन्दाखेरि चाहिँ यो चाहिँ काइलीको स्पेसल सुकुटी है। यो चाहिँ कस्तो मिठो छ नि, कसम भनेको अहिलेसम्म म यति वर्ष भइसक्यो अहिलेसम्म मैले यस्तो सुकुटी यस्तो हरर बसाउँछ, यसको आगोको राप के यस्तो मिठो छ, यस्तो टेस्टी छ। अब तपाईँहरू पनि चाखेर हेर्नु होला। मैले चाहिँ आफ्नो भनेर प्रमोट गरेको होइन, एकदमै मिठो छ यो चाहिँ एकदमै।
मैले चाहिँ लुकी लुकी दुई तिन पिस दिइसकेँ।
उसले चाखिसकेछ कि कस्तो मिठो छ मम्मी भनेर अघिबाट भनेको भनेछ उसले मलाई। अनि यहाँनिर छ यो चाहिँ येल्लो दाल, मैले चाहिँ लेमन हालेरको क्या यहाँनिर अलि अम्लो अम्लो खाम भनेर काइली दिदीले एकचोटि चखाएको थियो कि पल्केको छु क्या अहिले म। अनि त्यसपछि चाहिँ यता मेरो छोराले फेरि उसको यो फेभरेट, मेरो यता फेभरेट, यस्तो छ क्या तरिका चाहिँ हजुरहरू। ल हामीले चाहिँ खाना सुरु गरौँ है। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै लिउँ अब। मेरो छोराले चाहिँ गार्लिक खाँदैन, यस्तो दामी बनाएको छु नि सला।
लिम लिम लिम।
खुर्सानी हालेको छु छोरो, खुर्सानी सरीपरी मैले त्यो जिरे खुर्सानी हालेको के।
जिरे, त्यस्तो जिरे पनि, त्यो जिरे
खान अहिले अनि थाहा पाउँछ अब मम्मी भनेर, अनि तर्स्यो भने अनि अहिले पिरोले कस्तो पिरो ह।
यस्तो जिरे खुर्सानी, जिरे जस्तो नि जति सानो खुर्सानी त्यति पिरो हुन्छ रहेछ हो।
त्यो ठुलो कुरा नगर ल, जत्रो मान्छे त्यत्रै कुरा गर,
ल ल ल, कत्रो पिरो, म तपाईँभन्दा ठुलो अनि ल सिधै कुरा।
त्यो चाहिँ हो है। तर अनि मेरो छोरालाई बिचरा सुकुटी
यतिले त बिस्तारै खाने।
बिस्तारै खाने नि, फेरि भात पनि बिस्तारै खानु ल हजुर।
तपाईँहरूले अलिकति भातमा डिक्रिज देख्नुभयो होला।
बाबु यो हालिदिउँ, यो लेमन एउटा निचार खाऊ है योसँग दालसँग, क्या दामी हुन्छ।
ल
यसला अब खाइहाल्नुपर्छ।
थिन थिन काट्नु भयो रहेछ है।
निचार्नु सजिलो हुन्छ नि त, किनभने यो लोकल लेमन हो, दह्रो हुन्छ नि त। हाम्रो यहाँको उस जस्तो के अरे बाहिरबाट आएको जस्तो हुँदैन नि त, पातलो लिएर यसको उस हुन्छ नि त मोटो। म चाहिँ यसबाट सुरु गर्छु है, खाइहाल्नु पर्यो। तातो तातो बनाउनु भएको थियो।
ओहो वाउ, स्मेलै खतरा।
लेमनको
यो त साँधेको सुकुटी जस्तो भयो है मम्मी है।
अलिक सरप सरप गरेर खानु छोरो, लाइक this है।
चबाउनै सक्दिनँ मैले।
मैले फेरि सिटी लगायो भने त यसको बास्नै गइहाल्छ,
हो,
मलाई फ्लात्तै मन पर्दैन क्या। तिमीले चाहिँ अलिक चलाउनु चपाउनु सक्दैन होला।
आफ्नो त आफ्नो वर्कआउट भयो होइन।
मिठो।
जति जस्तो भए पनि मलाई मिठो लाग्यो फ्लेभर चाहिँ।
अदुवा हालेर बनाएको क्या दामी भएछ
के मम्मी?
सुकुटीमा। हो।
दाल हालिदिउँ?
हुन्छ।
थाप्नु त म त्यही ल्याइदिन्छु है। अन्त दाल पनि फेरि कति खानुपर्छ है। दाल मिठो भएछ क्या आज।
धन्यवाद।
मैले यसमा निचोरेर हालेको लेमन।
सेलरोटी कस्तो रहेछ? अस्ति चिजेको चाहिँ अलिकति चिल्लो थियो, आजको ठिक्क रहेछ।
मिठो छ है।
सुकुटी चाहिँ यो नि बेसी मिठो हुन्छ। भन्नु पर्दाखेरि सुकुटी जेसँग नै मिठो हुन्छ
के
सुकुटी।
जिरे खुर्सानी
जिरे खुर्सानीको पावर होइन। स्मेल चाहिँ बास्ना चाहिँ आएन नि जिरे खुर्सानीको, थोरै हालिदिन्छ सुकुटी। धन्यवाद।
कता कता सर्छ हौ हातले हाल्नुमै।
पिरो रहेछ।
क्या दामी छ खुर्सानी त। सुकुटी दामी छ ल। मेरो सुकुटी नै देखेन जस्तो लाग्यो यस्तो ठान्छु।
मोमो चाखमा एउटा कस्तो रहेछ।
अचार छ न
ए अँ
बिर्सिरहेको हालिदिउँ।
यहाँ
मोमो चुपी खान्छौ कि भनेर दिएको।
अब चाहिँ मैले थाहा पाएँ यो कहाँबाट हो भनेर। यो मोमो चाहिँ
जहाँबाट पनि मिठै छ नि त, खाउ न।
मिठो।
मलाई चाहिँ सुकुटीमा लसुन र अदुवाको फ्लेभर एकदमै मनपर्छ।
मलाई सुकुटी नै मनपर्छ। मलाई सुकुटी नै मनपर्छ क्या।
दाल खाने है माग ल।
यो अचार नै बेसरी पिरो छ। दुईवटा डल्ले खुर्सानी हालेर बनाएको।
अन्त पिरो खाइदिउँ भनेर क्या।
मम्मीलाई त चसक्क छोएको जस्तो पनि लाग्दैन यो अचारले, होइन? मलाई एउटा पिरो लाग्ने। तिनवटा चाहिँ म मेरो बहिनीलाई राखिदिन्छु। मोमोसँग खतरा हुँदो रहेछ यो।
भातसँग मोमो खाएको फर्स्ट टाइम देख्नुभयो होला तपाईँहरूले।
देख्नु भएन त नि भातसँग मोमो खाएको।
मिठो भयो। यस्तो खानु मन लाग्थ्यो नि यो सुकुटी मलाई। उसको अलरेडी अर्डरको हुन्छ बिचरा, मलाई पठाउनु भ्याएको छैन क्या, पुगेको थिएन भनौँ न।
सेलरोटी अब चटनीमा चुपेर खानु कस्तो रहेछ। तर यो अचारमा नुन चाहिँ टक्क लगाएको क्या।
केमा अचारमा ठिक्क भएछ है, क्या मिठो भएको। दाल हालिदिन्छु र
थोरै हालिदिनु। ए ग्रेभी रहेछ यार यहाँ।
खाऊ न, यो दाल पनि खाऊ, ग्रेभी पनि खाऊ, दाल पनि खाऊ।
थोरै सेलरोटी हालिदिनु त मम्मी, दुई पिस मात्र। यो तपाईँ जीवनभरि एउटा मासु खान पाउनुभयो कुन मासु खानु?
अस्ति भनेको त
अहिले सुकुटी खायो नि त अगाडि।
पोर्क।
कुनैमा बोसो धेरै, कुनैमा मासु थोरै हुन्छ नि त, ट्याक्क मिक्सअप हुन्छ कि के अरे पोर्कको।
बेलीको त्यो मजा आयो। कति खानु मन लाग्छ त, रोटी पनि खानु मन लाग्ने, चाउमिन पनि, मोमो पनि, सुकुटी पनि एकैचोटि ल्याइदिएको। त्यही भएर मैले हाम्रो सुकुटी त लुक्नु भएछ नि त। त्यत्रो खाएर नि खोर्सानी अझै कति धेरै हालेको त मैले, मिठो भयो है त।
सबै एब्जर्ब गरेको क्या यसलाई।
म त भात अलिकति हाल्छु ल, तिमी खानु
भयो, अब चाउमिन खान्छु म।
अब अझै।
यत्रो त चाउमिन।
ल मैले चाहिँ अलिकति भात थपेको कि खाउँ खाउँ लागेर सुकुटी देखेर के पेट त अगाइसकेको छ, जिस्काइराख्नु मन लाग्छ पेटलाई नि। के ल यो ग्रेभीहरू उस गर्नु पऱ्यो।
अब चाहिँ भात खाइसकेँ। अब चाहिँ प्लान बी दबाउने, अब प्लान ए सक्सेसफुल, अब प्लान बी।
ल निकाल यो त्यो तिनवटा चाहिँ कसलाई राखिदिएको अरे?
सामुलाई तर मन पराउँछ नि त। चाउमिन पनि अघि चाहिसक्यो यो।
मिठो छ।
मिठै हो चाउमिन। चाउमिन चाहिँ भ्याउन सक्छु सक्दिनँ थाहा छैन है त्यो चाहिँ।
के को रहेछ चिकनको? आमाले ल्याइदिनु भएको के यो चाहिँ पार्टीमा गएर आउनुभएको आमा।
उसको नाता नातिनीलाई बोकेर
खासै मन पराउनु हुन्न आमाले।
चाउमिन मोमोहरू खानु हुन्न क्या। घरमा बनाएको मैले बनाएँ भने यसो धेरै खायो भने 10वटासम्म हो, त्योभन्दा
कहाँ सक्ने 10वटा के खान्छ आमाले?
खानुहुन्छ नि। घरमा बनाएको चाहिँ फेरि ठिक्कको थियो भने
हाम्रो घरमा बनाएको त डेन्जर ठुल्ठुलो हुन्छ।
बाहिर खानु मन पराउनु न।
मैले त 7-8वटा मात्रै सक्छु त।
के
मोमो
के भने के बोल्यो भाइ?
कतिवटा खाएको रे मैले अहिलेसम्म?
तिमीले 12बाट 14सम्म खान्छौ, 14वटासम्म।
बफ भएन भने, बफ भयो भने चाहिँ 7-8वटा हो।
चिकनको झन् धेरै खान्छौ
चिकन त लाइट हुन्छ नि त, कि बफ लाइट हुन्छ?
चिकन।
चाउमिन खाने?
धेरै धेरै धन्यवाद मेरो काइँली दिदीलाई। आज त खानुको छुरमा कता कता
बवाल बवाल लाग्यो मलाई पनि, धन्यवाद।
सुकुटे
खाने मोमो चाउमिन
ल हाल नि त अलिकति खाइदिएर हेरौँ कस्तो रहेछ। ल
अझै हालिदिन्छु, हालिदिन्छु मासु नै हाल्नु।
हालिदिन्छौ? यस्तो माया गर्छ मलाई मेरो छोराले। मासु नहाल, म उयो खान्छु कि सुकुटे।
किन? ए आफ्नै मम्मी, एउटा मम्मीलाई माया नगरी कसलाई माया गर्नु? किन भोगेको?
आयो, अनि सबैको एउटै त हुन्छ त मम्मी पनि। मऱ्यो हँसाएर मऱ्यो। ल खाइदिएँ मैले चाहिँ, जे पर्ला पर्ला, भोलि के भोलि पर्सि खानु पाइन्छ पाइँदैन। बुढा साल हुँदै गएपछि अहिले पचाउन सक्ने चाहिँ खाने हो, जबरजस्ती चाहिँ खाँदिनँ म फेरि।
म मासु भयो भने चाहिँ जबरजस्ती खान्छु, because मासु इज मासु, होइन र मम्मी? के तपाईँले खानुहुन्न त्यसरी?
म त खाँदिनँ, म त पेट अगाइसकेपछि त म त जेसुकै होस् मासु होस् कि
सेलरोटी भयो भने
म त अगाइसकेपछि चिरे घाम लागेन, क्वालिटी कस्तो आउँछ है सम्पल डुममा पानी पर्ला जस्तो भयो क्या।
पर्न नै सक्छ, परे नै हुन्छ, धेरै भयो पानी नपरेको
है
यो हप्ताभरि वेदर फोरकास्टमा पानी छैन कि।
हड्डी रहेछ।
अब विन्टर आउनु लाग्यो नि त, चिसो चिसो हुँदै गयो।
र नाकको ढाँडा डोरी पनि पुस्नु पर्ने हौ, पिरो खाने बित्तिकै पसिना निस्किहाल्ने क्या।
4-5 क्लासमा हुँदाखेरि कस्तो ढिलो लाग्थ्यो विन्टर र समर, अहिले कस्तो छिटो लाग्यो। अहिले मिठो
मिठो रहेछ चाउमिन पनि छोरो। उसको बहिनीलाई छुट्टा राखिदिएको तिनवटा मोमो।
माया चाहिँ लाग्छ।
एउटा कुरा भन्नु लाग्थ्यो, अब होस् भन्दिनँ ल,
अन्त मम्मीले जहिले सोध्नुहुन्छ मम्मी कि पापा होइन, अब तपाईँ भन्नु म कि बहिनी, अनि भगवान्
त्यो होइन भन्दिनँ, नचाहने कुरा नसोध।
मेरो अगाडि म भन्छ, समरिया अगाडि समरिया भन्छ।
मलाई दुइटै बराबर लाग्छ, आमा छोरा दुइटै माया लाग्छ। तिमी मेरो फर्स्ट हो नि त, जस्तो जेठा छोरा हो,
मेरो माया लागेको रहेछ धेरै।
मेरो दुःख सुखमा साथ दिने। अब दिन्छौ कि दिँदैन त्यो त अब फ्युचरमा।
समरिया is spoiled, spoiled छ ऊ, स्पोइल्ड।
त्यस्तो नभन न, के भने त्यस्तो
स्पोइल्ड भन्नाले ऊ फिस्टिल पढ्यो कि पढेन अरे समरिया?
खालि यतै क्वेसन गर्छ।
त्यो पनि नयाँ बिल्डिङमा पऱ्यो कि परेन?
पऱ्यो।
स्विमिङ खेल्यो है उसले नि है।
पानी परेछ यो गोरे।
परेन
एक प्लेट सखाप काइली दिदी फारा गरेर खाऊ है त्यहाँनिर भनेर भन्दै हुनुहुन्थ्यो बिचरा।
छ हजुर।
त्यो त पापालाई पठाइदिने हो नि, बाबालाई पठाइदिने हो, अर्को पठाइदियो है भन्छु।
वाउ, थाहै पाएन कति छिटो फिनिस भयो।
ल अब यसलाई चाहिँ के गर्ने?
यसलाई आधा आधा
म त सबै त खान सक्दिनँ।
खाउँछु।
ल म त जस्तो खाँदै खाँदै उसो गरेर खान सक्दिनँ।
हुन्छ, मलाई त टन्न भएन, ठिक्क भयो है।
अब दामी भयो है। तर यो तिनवटा मोमो चाहिँ उसको बहिनीलाई राखिदिएको अरे सम्पन्न गुरुङले।
आज खान्न तर समाधिहरूले खान्न होला।
ऊ त एकचोटि खाएपछि खाँदैन नि हतपत, त्यस्तो खालको बानी छ नि उसको।
उसले भोलि खान्छ।
हामीले जस्तो चुच्चा चुच्चा खाँदैन कि है,
एकचोटि खाएपछि सबै खाने, नत्र आधी खायो भने अर्को आधी नखाने।
खाँदैन हो, त्यस्तो टाइपको छ। ल हामीले चाहिँ खाइसक्यौँ है। स्पेसली काइलीको अचार दिजूलाई धेरै धेरै धन्यवाद, यति मिठो सुकुटी तपाईँले यस्तो बाढी पहिरोको अहिलेको यस्तो अवस्थामा पनि है पठाइदिनु भयो। मैले अर्डर गरेँ भन्दा नि बिचरा के भन्नु फेरि मार्छ होला, एक पैसा तिरेको छैन।
फेरि खर्चुहरू है हामी चाहिँ
एक पैसा तिरेको छैन अर्डर गरेँ भने मैले भन्नु चाहिँ भनेको थिएँ क्या दिदी कस्तो उसको घरमा खाएको थिएँ एकचोटि, यस्तो मिठो नि, म घरै बसाउने क्या, यस्तो मिठो छ। तपाईँहरूले नि एकचोटि जरुर चाख्नु होला, यस्तो मिठो छ यो सुकुटी चाहिँ। तपाईँ मैले भने त यत्रो वर्षमा म यत्रो जन्मेर यत्रो भएँ, यस्तो सुकुटी मैले अहिलेसम्म खाएकै थिइनँ क्या, यस्तो मिठो छ क्या, दामी छ। ल हजुरहरूले पनि, तपाईँहरूलाई पनि चाहिन्छ भरेदेखि चाहिँ मैले यहाँनिर नम्बर पिन गरेर राखिदिएको हुन्छु काइलीको अचारको, उहाँ उसलाई चाहिँ डिएम गरेर चाहिँ तपाईँहरूले सोध्नु सक्नुहुन्छ है। पिन गरेर नम्बर राखिदिन्छु, हजुरहरूले
सम्पर्क गर्नु होला।
सम्पर्क गरेर यसो सोध्नु न, काइली दिदी के छ हौ, छ कि छैन हौ अन्तरी देखाएको सुकुटी भन्नु ल फेरि। खाना
मिठो छ, स्वादिलो छ।
तर त्यस्तो हामीले त्यस्तो त्यो आफ्नै भएर प्रमोट गरेको चाहिँ होइन है। फेरि मिठो लाग्यो भने मात्रै हामी प्रमोट गर्ने हो, मिठो लागेन हामी गर्नेवाला पनि छैनौँ होइन त। तर आफ्नो टेस्ट पनि हुन्छ। यो सुकुटी त ओहो कस्तो मिठो छ, त्यही भएर मैले मेरो बुढोलाई पनि चाख्दा सुकुटी भनेको चाहिँ यस्तो हुन्छ भनेर चाहिँ पठाइदिनु लागेको छु क्या योपालि चाहिँ। उसले अब भिडियो बनाउनु त मान्दैन, ऊ अलि लजालु छ नि त, लजालु होइसिन्छ नि त उहाँ, हामी जस्तो अब
ओपन माइन्डेड छैन, ओपन माइन्डेड छैन भन्दा नि पर्सनालिटीमा हुन्छ नि त मान्छेको।
आफ्नो हुन्छ नि त होइन सबैको, कसैलाई कस्तो मनपर्छ कसैलाई कस्तो मनपर्छ होइन। ऊ चाहिँ अलिक गुपचुपै लुकेर हो त्यस्तो टाइपको छ क्या ऊ चाहिँ। हामी जस्तो अब पब्लिकमा आएर भिडियो बनाउने हा हा हु गर्ने टाइपको छैन क्या होइन त। ल हामीले चाहिँ खाइसक्यौँ है, एकदमै मिठो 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 लाग्यो। मैले मेरो हातले बनाएको सुकुटी र काइली दिदीले मलाई सुकुटी बनाएर पठाइदिनु भएको, अनि मैले यहाँ ल्याएर चाहिँ मजाले फ्राई गरेर चाहिँ त्यसलाई दामी स्टाइलले बनाएको थिएँ, दामी मिठो भयो, एकदम मिठो लाग्यो। हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि जाँदा जाँदै हजुरहरूलाई आउँदै गरेको दीपावली अथवा तिहारको पनि धेरै धेरै शुभकामना,
मङ्गलमय शुभकामना, शान्ति,
समृद्धि हजुरहरूको परिवारहरूलाई सबैलाई होइन, कहिले पनि दुःख नहोस् हो त्यस्तै। ल बुझ्नु न हजुरहरूले होइन, मङ्गलमय शुभकामना, निरोगी हुनुहोस्,
निरोगी होस्, सुख शान्ति आओस्।
सुख शान्ति आओस् हजुरहरूलाई भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा दिन्छु। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।
ल।